अब हामी मन्त्री शाहको पनि कुरा सुनौँ, किनभने हामी सन्तुलित हुनुपर्छ। दलको कुरा मात्रै नभएर मन्त्रीबाट निकालिएका व्यक्तिको पनि त आफ्नो गुनासो छन्। उहाँको परिवारको आरोप लागेको छ, परिवारवादको आरोप लागेको छ। मन्त्री शाहको भनाइ के आएको छ भने मेरी श्रीमती मभन्दा योग्य छिन्। हुन पनि उहाँकी श्रीमती जुनु त्रिभुवन विश्वविद्यालयको ब्याचलर इन अप्टोमेट्रीमा गोल्ड मेडलिस्ट हुनुहुन्छ, जनस्वास्थ्य विषयमा स्नातकोत्तरमा पनि गोल्ड मेडलिस्ट हुनुहुन्छ। आफ्नो ब्याचमा आफ्नो विषयमा उहाँ सर्वोत्कृष्ट विद्यार्थी हुनुहुन्थ्यो। त्यसकारणले उहाँको तेजमा कुनै शङ्का छैन। सन् 2020मा बेलायत सरकारको प्रतिष्ठित चेभनिङ स्कलरसिप पाएर लन्डन स्कुल अफ इकोनोमिक्समा, London School of Economics and Political Science हो त्यसको फुल नेम अहिले, र London School of Hygiene and Tropical मेडिसिनमा उहाँले पढ्नुभएको। त्यहाँ health policy, planning and financing विषय अध्ययन गर्नुभएको छ। अध्ययनकै क्रममा थाइल्यान्डको हेल्थ सिस्टमको मूल्याङ्कन गर्नेदेखि अक्सफोर्ड युनिभर्सिटीसँग मिलेर कोभिडको विश्वव्यापी महामारीको सन्दर्भमा रिसर्च पनि उहाँले गर्नुभएको छ। दुवै मास्टर्सको थेसिस भने नेपालको स्वास्थ्य बिमासँगै सम्बन्धित छन्। त्यस उहाँ नेपालको स्वास्थ्य बिमा बोर्डकै कुरा हो भनेपछि त right person in right place त भएको देखियो। यसका अलावा लन्डनको एउटा अन्धोपन निवारण र आँखा स्वास्थ्य सम्बन्धी संस्थामा 5 वर्षदेखि काम गरिरहनु भएको, विश्व स्वास्थ्य सङ्गठनको सिभिल सोसाइटिज कमिसनको स्टियरिङ कमिटी मेम्बरका रूपमा काम गरेको हिसाबले त उहाँ नेपालको समेत गौरव हो, विश्वव्यापी पहिचान उहाँको छ। अब जुनुले सोसल मिडियामा एउटा भिडियो पोस्ट गरेर के भन्नुभयो भने मेरो यही शैक्षिक योग्यता र अनुभवलाई देखेर नै 80 सालमा मङ्सिरमा मलाई स्वास्थ्य बिमा बोर्डको सदस्यमा नियुक्त गरिएको थियो। शाहको तर्क के छ भने मेरी श्रीमती मैले नियुक्त गरेको होइन, उहाँ पहिलेदेखि नै बोर्डमा हुनुहुन्थ्यो, त्यसमा निरन्तरता दिने काम मात्रै भएको हो। अब श्रीमती जुनुले सोसल मिडियामा के भन्नुभएको छ भने मलाई मेरो श्रीमानसँग जोडेर हटाइयो, बिना स्पष्टीकरण, बिना कानुनी प्रक्रिया। उहाँले थप के भन्नुभएको छ भने यो एउटा योग्य महिलाको आफ्नै स्वतन्त्र अस्तित्व हुँदैन। यो माथिको प्रश्न हो कि होइन? यो भावनात्मक रूपमा यो प्रश्न असाध्यै दमदार छ, जायज छ, तर राजनीतिक र नैतिक प्रश्न जब बनेर आउँछ फरक हुन्छ। श्रीमान श्रीमतीको योग्यताको प्रश्नमा, योग्यताको मामलामा कुनै प्रश्न छैन। प्रश्न खालि के हो भने मन्त्री शाहले आफ्नो पदको प्रयोग गरेर श्रीमतीको जुन सदस्य उहाँ बोर्डको हुनुहुन्थ्यो त्यो नियमित गराइदिनु भयो, त्यो कन्टिन्यू रिज्युम गराइदिनु भयो कि गराइदिनु भएन, त्यो मात्रै कुरा हो। पार्टीको विधानले यो कुरालाई स्पष्ट रूपमा रोकेको छ। त्यसमाथि पनि मन्त्री शाहले अनुशासन समितिलाई नै झुटो विवरण दिनुभयो भन्ने आरोप लाग्यो। यो मात्रै एउटा गल्ती होइन, यो नैतिक चरित्रको पनि प्रश्न हो। प्रश्न त्यो हो।